कहानीको सुरुवात सन् 1962बाट हुन्छ, जहाँ हामी समुद्रको बीचमा एउटा एन्टोनिया ग्राजा नामको विशाल लग्जरियस इटालियन जहाजलाई देख्छौँ, जसमा थुप्रै मान्छेहरूले यात्रा गरिरहेका थिए। जहाजको लाउन्जमा पार्टी चलिरहेको थियो, जसमा एकजना फ्रान्चेस्का नामको सिङ्गरले पर्फर्म गरिरहेकी थिइन्। सबैले एकदमै इन्जोय गरिरहेका थिए, तर एउटा केटी नामको सानो केटी भने एक्लै चुपचाप बसिरहेकी थिइन्। यो देखेर जहाजको क्याप्टेनले उनलाई आफूसँग डान्स गर्नको लागि इन्भाइट गर्छ। यति नै बेला हामी देख्छौँ एकजना अननोन मान्छेले जहाजमा भएको लिभर उचाल्दिन्छ, जसले गर्दा जहाजको मेटालिक केबलहरू टाइट हुन्छ र लाउन्जमा पार्टी गरिरहेका सबैलाई काट्दिन्छ, जसले गर्दा सबै मान्छेहरूको दुई टुक्रा हुन्छ। तर केटीको भने हाइट कम भएकोले गर्दा उनलाई केही हुँदैन। यो भयानक दृश्य देखेर केटी डरले चिच्याउँछिन्। अब हामीलाई 40 वर्षपछिको दृश्य देखाइन्छ, जहाँ हामी एउटा साल्भेज क्रूलाई देख्छौँ, जसमा क्याप्टेन मर्फी, मौरिन, ग्रेयर, डज, मुन्डर र स्यान्टोस थिए। उनीहरूले समुद्रमा कुनै कारणले फसेका जहाजहरूलाई निकाल्ने काम गर्थे। हामी देख्छौँ उनीहरू एउटा बारमा बसेर इन्जोय गरिरहेका हुन्छन्। यति नै बेला ज्याक नामको एकजना वेदर सर्भिस पाइलट आएर क्याप्टेन मर्फीलाई आफ्नो परिचय दिँदै भन्छ, मैले केही समय अघि समुद्रको बीचमा एउटा जहाज देखेको थिएँ, जुन जहाजसँग मैले कन्ट्याक्ट गर्ने कोसिस पनि गरेको थिएँ, तर त्यो जहाजबाट कुनै जवाफ आएन। ज्याकको कुरा अनुसार त्यो जहाज सिपिङ लेनबाट धेरै टाढा थियो, तर त्यो जहाज अन्तर्राष्ट्रिय समुद्री इलाकामा भएकोले गर्दा जसले पोर्टसम्म ल्याउँछ उसैको हुनेवाला थियो। यो सुनेर उनीहरूले ज्याकलाई नाफाको 10% दिने शर्तमा जहाज लिन जानको लागि राजी हुन्छन्। ज्याकले पनि हुन्छ भन्छ। त्यसपछि उनीहरू आर्कटिक वारियर नामको टगबोट लिएर समुद्रमा जान्छन्। धेरै बेरको यात्रापछि उनीहरूले राडारमा एउटा विशाल जहाज देख्छन्, तर अचम्मको कुरा त के थियो भने त्यो जहाज उनीहरूको राडारमा कहिले देखिरहेको थियो भने कहिले राडारबाट गायब भइरहेको थियो। समुद्रमा उनीहरूले अगाडि पनि कुनै जहाज देखिरहेका थिएनन्, जसले गर्दा उनीहरू कन्फ्युज हुँदै अगाडि बढिरहेका हुन्छन्। यत्तिकैमा अचानक उनीहरूले अगाडि एउटा विशाल जहाज देख्छन्। यो देखेर उनीहरूले आफ्नो बोट रोक्ने प्रयास गर्छन्, तर बोट गएर त्यो जहाजमा ठोक्किन्छ। फर्चुनेटली उनीहरूलाई भने केही हुँदैन। यहाँ उनीहरूलाई थाहा हुन्छ कि त्यो विशाल जहाज अरू कुनै जहाज नभएर एन्टोनिया ग्राजा थियो, जुन आजभन्दा 40 वर्ष अघि बिना कुनै इमर्जेन्सी संकेत समुद्रमा बेपत्ता भएको थियो। अब पहिला ज्याक र ग्रेयर बाहेक अरू चारजना जहाजभित्र जान्छन्। जहाजभित्र जाने बित्तिकै उनीहरूलाई अजीब अजीब आवाजहरू आइरहेको महसुस भइरहेको थियो भने जहाजमा भएको एउटा पुरानो घडीको पेन्डुलम अझै पनि हल्लिरहेको थियो। तर जब मन्डरले पेन्डुलमतिर आफ्नो हात बढाउँछ तब अचानक पेन्डुलम रोकिन्छ र एउटा चर्को आवाज आउँछ, जसले गर्दा उनीहरू तर्सिन्छन्। त्यसपछि उनीहरू कोरिडोरमा हिँड्दै गर्दा अचानक फ्लोर कोल्याप्स भएर मन्डर तल खस्न थाल्छ। फर्चुनेटली मौरिनले उसलाई समयमा नै समात्न सफल हुन्छिन्, तर यति नै बेला मौरिनले हलमा केटी उभिरहेकी देख्छिन्, जसले उनलाई नै हेरिरहेकी थिइन्। यो देखेर उनले केही सोच्न नपाउँदै केटी अचानक गायब हुन्छिन्। केही बेरमा नै उनीहरूले मन्डरलाई माथि तान्न सफल हुन्छन्। अगाडि जहाज चेक गर्दै जाँदा उनीहरूले एउटा डिजिटल घडी देख्छन्। डिजिटल घडी देखेर उनीहरू अचम्मित हुन्छन्, किनकि आजभन्दा 40 वर्ष अघि डिजिटल घडी हुने थिएन। यसमा मर्फीले भन्छ, पक्कै हामीभन्दा अघि पनि यहाँ कोही आइसकेको रहेछ, यो घडी उनीहरूको नै होला। त्यसपछि उनीहरू बिहान जहाजलाई टो गरेर लाने निर्णय गरेर टगबोटमा फर्किन्छन्। मौरिन अझै पनि जहाजमा देखेको बच्चीलाई सम्झिरहेकी थिइन्। मौरिन एकोहोरो भएको देखेर ज्याकले उनलाई के भयो भनेर सोध्छ। मौरिनले ज्याकलाई जहाजमा एउटी सानी केटीलाई देखेको कुरा बताउँछिन्। यसमा ज्याकले उनलाई त्यो तिम्रो भ्रम होला, त्यस्ता कुराहरू नसोच्न भन्छ। भोलिपल्ट जहाजको तल्लो भाग चेक गर्दा उनीहरूलाई थाहा हुन्छ कि जहाजको तल होलहरू छ, जसले गर्दा पानी भरिएर जहाज डुबिरहेको छ, यानि जहाज रिपेयर नगरी टो गरेर लान सकिने थिएन। त्यसैले उनीहरूले जहाज रिपेयर गरेर लाने निर्णय गर्छन्, जसको लागि उनीहरूलाई अझ 3 दिन लाग्नेवाला थियो। त्यसपछि हामी देख्छौँ उनीहरू आफ्नो काममा लाग्छन्। मौरिन जहाजभित्र स्विमिङ पुल एरियामा पुग्छिन्, जहाँ उनले थुप्रै फायर भएको बुलेटहरू देख्छिन् भने पुलको भित्ताहरूमा थुप्रै बुलेट होलहरू पनि देख्छिन्। यो देखेर उनलाई अजीब लाग्छ। अनि जब उनी पुलबाट निस्किन थाल्छिन् तब उनले अगाडि फेरि केटीलाई देख्छिन्। अचानक केटीलाई देखेर मौरिन झसङ्ग भएर।
तल खस्छिन्, जसले गर्दा उनको टाउको ठोक्किएर रगत आउँछ। यहाँ हामी देख्छौँ स्विमिङ पुलको होलमा उनको रगत अजीब तरिकाले सिङ्क हुन्छ। यति नै बेला ज्याक त्यहाँ आइपुग्छ र मौरिनलाई पुलबाट निकालेर लिएर जान्छ। यसैबीच हामी देख्छौँ स्विमिङ पुलको भित्तामा भएको होलहरूबाट रगत निस्किन थाल्छ र हेर्दा हेर्दै केही बेरमा नै स्विमिङ पुल रगतले भरिन्छ, जसमा थुप्रै लासहरू पनि तैरिरहेका थिए। अर्कोतर्फ हामी देख्छौँ मर्फी जहाजको क्याप्टेनको रुममा पुग्छ, जहाँ उसले एउटा वाइनको ग्लास देख्छ। अनि जब मर्फीले त्यो वाइनको ग्लास उठाउँछ तब उसले ऐनामा जहाजको क्याप्टेनलाई देख्छ, जसले त्यही वाइनको ग्लासबाट चुस्की लिइरहेको थियो। यो देखेर मर्फीको सातो जान्छ। यता ग्रेयर त्यही लाउन्जमा पुग्छ जहाँ हामीले फिल्मको सुरुवातमा पार्टी भइरहेको देखेका थियौँ। उसले त्यहाँ फ्रान्चेस्काले गीत गाइरहेकी आवाज सुन्छ, तर उसले वरपर हेर्दा कसैलाई पनि देख्दैन। तर यहाँ हामी फ्रान्चेस्कालाई देख्छौँ जो त्यही लाउन्जमा बसेकी थिइन्। त्यसपछि हामी देख्छौँ ज्याक र मौरिन कार्गो रुममा पुग्छन्, जहाँ पुरानो जमानाको लग्जरियस कारहरू राखिएको थियो। यति नै बेला मौरिनले त्यहाँ सुनै सुनले भरिएको बक्सहरू देख्छिन्। यो देखेर उनले सबै क्रू मेम्बरहरूलाई पनि त्यहाँ बोलाउँछिन्। सुनै सुनले भरिएको बक्सहरू देखेर उनीहरू सबैजना एकदमै खुसी हुन्छन्। अब उनीहरूले जहाजलाई छोडेर सुन मात्रै लिएर तत्काल त्यहाँबाट फर्किने निर्णय गर्छन्। त्यसपछि उनीहरू सबैजना सुनहरू आफ्नो टगबोटमा लोड गर्न थाल्छन्। स्यान्टोसले भने बोटको इन्जिन चेक गरिरहेको थियो। यति नै बेला हामी देख्छौँ कुनै अदृश्य शक्तिले प्रोपेन ट्याङ्क खोलिदिन्छ। यत्तिकैमा केटी आएर मौरिनलाई बोट स्टार्ट नगर्न भन्दै वार्न गर्ने कोसिस गर्छिन्, तर अचानक कसैले उनलाई तानेर लैजान्छ। यो सबबाट अन्जान ग्रेयरले बोट स्टार्ट गर्छ, जसले गर्दा ठुलो ब्लास्ट हुन्छ, जसमा परेर स्यान्टोसको मृत्यु हुन्छ। अब उनीहरूलाई रियलाइज हुन्छ कि त्यहाँबाट निस्किने एउटै उपाय भनेको एन्टोनिया ग्राजा जहाजलाई रिपेयर गर्नु हो। त्यसैले उनीहरू फेरि एन्टोनिया ग्राजामा नै बस्छन्। स्यान्टोसको मृत्युले गर्दा सबैजना दुखी भएका थिए। अब मौरिन केटीको बारेमा जान्न चाहन्थिन्। उनले जहाजको प्यासेन्जर बुक हेरेर केटीको रुम खोज्न थाल्छिन्। निकै बेरको खोजपछि उनले केटीको रुम भेट्छिन्। मौरिनले रुम चेक गर्दा त्यहाँ एउटा झुन्डिएको कंकाल देख्छिन्, जसले गर्दा उनको सातो जान्छ। अर्कोतर्फ ग्रेयर लाउन्ज हलमा पुग्छ, जहाँ अचानक सबै चिजहरू सन् 1962 को जस्तै नर्मल हुन्छ र जहाजका मान्छेहरूले उसलाई हेर्दै ताली बजाइरहेका हुन्छन्। त्यसपछि फ्रान्चेस्का ग्रेयरको नजिक आएर उसलाई सिड्युस गर्दै आफ्नो पछि पछि लिएर जान्छिन् र माथिबाट खसालेर ग्रेयरलाई मारिदिन्छिन्। त्यसपछि हामी मर्फीलाई देख्छौँ, जो जहाजको क्याप्टेनको रुममा उदास भएर बसिरहेको थियो। यत्तिकैमा अचानक उसको अगाडि क्याप्टेन आइपुग्छ र उसलाई वाइन पिउनको लागि दिन्छ। साथसाथै उसले मर्फीलाई एउटा डायरी पनि दिन्छ, जसबाट मर्फीलाई थाहा हुन्छ कि एन्टोनिया ग्राजाले लोरेली नामको डुब्दै गरेको जहाजको रेस्क्यु गरेको थियो, जसबाट सुनै सुनले भरिएको बक्सहरू पनि एन्टोनिया ग्राजामा सारिएको थियो। तर सरप्राइजिङली लोरेली जहाजमा एकजना मात्र बच्न सफल भएको थियो, जसको रेस्क्यु उनीहरूले गरेका थिए। लोरेली जहाजको रेस्क्यु गरेको 2 दिनपछि एन्टोनिया ग्राजा जहाज गायब भएको थियो। अन्तमा क्याप्टेनले मर्फीलाई त्यो रेस्क्यु गरेको मान्छेको फोटो दिन्छ, जुन फोटो देखेर मर्फीको होस उड्छ। यता केटीको रुममा मौरिनले कंकालमा भएको लकेट निकालेर हेर्न थाल्छिन्। यति नै बेला केटी त्यहाँ आइपुग्छिन्। अब यहाँ मौरिनलाई थाहा हुन्छ कि त्यहाँ भएको झुन्डिएको कंकालहरू कसैको नभएर केटीको नै हो। एक्चुलीमा केटीको मृत्यु भइसकेको थियो। मौरिनले देख्ने गरेकी केटीको भूत थिइन्। केटीले मौरिनलाई बताउँछिन् कि म र मेरो साथीहरूको आत्मा यो जहाजमा ट्र्याप भएका छौँ। जसले हामीलाई यहाँ ट्र्याप गरेको छ उसले जबसम्म आफ्नो कोटा पुरा गर्दैन तबसम्म हामीलाई यहीँ ट्र्याप गरेर राख्छ। केटीले अरू केही बताउन नपाउँदै कुनै सुपरनेचुरल फोर्स त्यो कोठामा आइपुग्छ। यो देखेर केटी एकदमै डराउँछिन्। उनले मौरिनलाई वार्न गर्दै जति सक्दो चाँडो जहाज छोडेर जान भन्छिन् र केटी अचानक गायब हुन्छिन्। अर्कोतर्फ हामी देख्छौँ मर्फीलाई सबै कुरा थाहा भइसकेको थियो, त्यसैले ऊ सबैलाई बताउनको लागि जान्छ। तर यति नै बेला उसलाई हेलुसिनेसन हुन थाल्छ, जसले गर्दा उसले मौरिनलाई स्यान्टोसको भूत जस्तै देखिरहेको थियो, जसले उसलाई उक्साइरहेको थियो। मर्फीले मौरिनलाई स्यान्टोसको भूत सम्झेर उनीमाथि निरन्तर हमला गरिरहेको थियो। मौरिनले आफूलाई बचाउने हर प्रयास गरिरहेकी थिइन्। यसैबीच मर्फीले उनलाई मार्नै लागेको हुन्छ। फर्चुनेटली यति नै बेला ज्याक आएर उनलाई बचाउन सफल हुन्छ। सबैलाई लागिरहेको थियो कि मर्फी पागल भइसकेको छ, त्यसैले उनीहरूले मर्फीलाई एउटा ठुलो फिस ट्याङ्कभित्र बन्द गरेर राख्छन्, जसमा पानी भने थिएन। अब उनीहरू कुनै पनि हालतमा चाँडोभन्दा चाँडो जहाज लिएर त्यहाँबाट फर्किन चाहन्थे। त्यसैले उनीहरू सबैजना जहाजलाई रिपेयर गर्न थाल्छन्। मौरिन भने ग्रेयरलाई खोज्नको लागि जान्छिन्। यही दौरान उनले फेरि केटीलाई देख्छिन्। केटीले उनलाई ग्रेयरको लास देखाउँछिन्, जसको एकदमै दर्दनाक मृत्यु भएको थियो। अब केटीले मौरिनलाई पास्ट यानि सन् 1962मा लिएर जान्छिन् र अब यहाँ रिभिल हुन्छ कि एक्चुलीमा लोरेली जहाजबाट रेस्क्यु गरिएको लोन सर्भाइभरले यो सब गरेको थियो। उसले समहाउ एन्टोनिया ग्राजाको क्रू मेम्बरहरूलाई कन्भिन्स गरेर कसैलाई खानामा पोइजन मिलाएर मार्न लगाएको थियो त कसैलाई स्विमिङ पुलमा लगेर सुट गरेर मार्न लगाएको थियो। त्यस्तै कैयौंलाई मेटालिक केबलले काटेर मारिएको थियो। केटीलाई भने उनको रुममा लगेर झुन्ड्याएर मारिएको थियो। यो सब हत्याकाण्ड सुनको लागि भएको थियो। अनि जब उनीहरूले सुन भेट्छन् तब फ्रान्चेस्का आएर एकजना अफिसरलाई म्यानिपुलेट गरेर बाँकी सबै वर्करहरूलाई पनि मार्न लगाउँछिन्। अब बचेको त्यो अफिसर मात्रै थियो, त्यसैले फ्रान्चेस्काले उसलाई पनि सुट गरेर मारिदिन्छिन्। अब इन्ट्री हुन्छ यो सबको मास्टरमाइन्ड लोरेली जहाजको सोल सर्भाइभरको, जसले चलाखी गर्दै एउटा हुक रिलिज गरेर फ्रान्चेस्काको घाँटीमा उनेर उनलाई पनि मारिदिन्छ। जब मौरिनले त्यो मान्छेलाई देख्छिन् तब उनको होस उठ्छ। त्यो मान्छे अरू कोही नभएर ज्याक थियो, जसले उनीहरूलाई एन्टोनिया ग्राजामा लिएर आएको थियो। यो देखेर मौरिनलाई मर्फीको चिन्ता लाग्न थाल्छ। त्यसैले उनी मर्फीलाई बन्द गरिएको फिस ट्याङ्क भएको ठाउँमा जान्छिन्। तर अनफर्चुनेटली ज्याकले फिस ट्याङ्कमा पानी भरेर मर्फीलाई पनि मारिसकेको थियो। अझै पनि क्याप्टेनले दिएको फोटो उसको हातमा थियो, जुन ज्याकको नै थियो। मर्फीको यस्तो हालत देखेर मौरिन एकदमै दुखी हुन्छिन्। त्यसपछि मौरिन डज भएको ठाउँमा आउँछिन्। यति नै बेला ज्याक पनि त्यहाँ आइपुग्छ। मौरिनले आफूलाई केही पनि थाहा नभएको जस्तो गरेर उनीहरू दुईजनालाई त्यहीँ बस्न भन्छिन् र डजलाई एउटा सर्टगन पनि दिन्छिन्। त्यसपछि मौरिन मन्डर भएको ठाउँमा जान्छिन्। तर हामी देख्छौँ मन्डरलाई कुनै सुपरनेचुरल फोर्सले तानेर मेसिनमा क्रस गरिदिन्छ, जसले गर्दा पाइपमा रगत आउन थाल्छ। यो देखेर मौरिनलाई रियलाइज हुन्छ कि मन्डर पनि मरिसकेको छ। अब मौरिनले एन्टोनिया ग्राजामा विस्फोट गरेर जहाजलाई डुबाउने निर्णय गर्छिन्, किनकि ज्याकलाई हराउने यो मात्र एउटा उपाय थियो। यता ज्याक मौरिन भएको ठाउँमा जान थाल्छ। यो देखेर डजले उसलाई मौरिनले हामीलाई यहीँ बस्न भनेकी छिन् भन्दै उसलाई रोक्छ। ज्याकले डजलाई टन्ट गर्दै कायर भनेर उक्साइरहेको थियो, जसले गर्दा उसले ज्याकलाई सुट गरिदिन्छ। डजलाई लागिरहेको थियो कि ज्याक मर्यो। अर्कोतर्फ हामी देख्छौँ मौरिनले जहाज ब्लास्ट गर्नको लागि एक्सप्लोजिभ सेटअप गरिसकेकी हुन्छिन्। यति नै बेला डज त्यहाँ आइपुग्छ। उसले मौरिनलाई जहाजमा ब्लास्ट नगर्न भनिरहेको थियो, तर मौरिनले उसको कुरा नसुनी ब्लास्ट गर्न थाल्छिन्। यो देखेर डज अचानक ज्याकमा परिणत हुन्छ, यानि उसले डजलाई पनि मारिसकेको थियो। यहाँ ज्याकले भन्छ, म पनि तिमीहरू जस्तै एउटा साल्भेजर हुँ। फरक यति मात्र हो कि तिमीहरूले जहाजहरू कलेक्ट गर्छौ भने म आत्माहरू कलेक्ट गर्छु। अब यहाँ हामीलाई थाहा हुन्छ कि एक्चुलीमा ज्याक एउटा डिमोनिक स्पिरिट थियो, जसको काम मान्छेहरूलाई मार्नु अघि उक्साएर पाप गर्न लगाउनु थियो, ताकि उनीहरूको आत्मालाई नर्कमा पुर्याउन सकियोस्। ज्याकले एन्टोनिया ग्राजालाई मान्छेहरूलाई ट्र्याप गर्नको लागि युज गर्ने प्लान बनाएको थियो। अब ज्याकले मौरिनमाथि हमला गरिदिन्छ। मौरिनले समहाउ एउटा एरोले ज्याकको खुट्टामा प्रहार गर्छिन्, जसले गर्दा ज्याकको ध्यान भट्किन्छ। यही मौकामा उनले एरोले डेटोनेटरमा सुट गरिदिन्छिन्, जसले गर्दा ब्लास्ट हुन्छ, जसमा परेर ज्याकको टुक्रा टुक्रा हुन्छ। मौरिन पानी मुनि खस्छिन्। यति नै बेला केटीको आत्मा आएर उनलाई जहाजबाट बाहिर निस्किने बाटो देखाउँछिन्। अब जहाज बिस्तारै डुब्न थाल्छ। यति नै बेला हामी देख्छौँ केटी सँगसँगै जहाजमा ट्र्याप भएका सबै आत्माहरू फ्री हुन्छन्। मौरिन एउटा बक्सको सहाराले समुद्रमा तैरिरहेकी हुन्छिन्। फर्चुनेटली भोलिपल्ट एउटा क्रुज सिपले उनको रेस्क्यु गर्छ। त्यसपछि हामी देख्छौँ मौरिनलाई एउटा एम्बुलेन्समा राखिन्छ। यति नै बेला उनले देख्छिन् कि त्यस्तै सुनको बक्सहरू एउटा क्रुज सिपमा लोड भइरहेको छ, जुन उनले एन्टोनिया ग्राजामा देखेकी थिइन्। यत्तिकैमा ज्याक पनि त्यहाँ आइपुग्छ र ऊ मौरिनतिर हेर्दै त्यो जहाजमा चढ्छ। यो देखेर मौरिन चिच्याउँछिन् अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।